नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, गृहमन्त्री रमेश लेखक सहित तीन मन्त्रीले मंगलबार पनि बाढी प्रभावित क्षेत्रको अवलोकन गरेका छन्। गृहमन्त्री लेखकसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई सहितको टोली सिन्धुलीको खुर्कोट पुगेर बाढी प्रभावित क्षेत्रको अवलोकन गरेका हुन्। असोज 12 र 13 गते आएको वर्षाका कारण विपि राजमार्ग अवरुद्ध भएको 10 दिनपछि गृहमन्त्री सहित मन्त्रीहरू अनुगमनमा निस्किएका हुन्। उनीहरूले सुनकोशी नदीमा आएको बाढीले बगाएको सिन्धुली रामेछाप जोड्ने खुर्कोट पुल र बाढी प्रभावित खुर्कोट बजार क्षेत्रको पनि अवलोकन गरेका छन्। रामेछापतर्फको 51 मिटर बगेको बेली ब्रिज यातायात सञ्चालनका लागि नेपाली सेनाले प्रारम्भिक काम थालनी गरिसकेको छ। उनीहरूले सो कामको निरीक्षण समेत गरेका छन्। निरीक्षणको क्रममा गृहमन्त्री रमेश लेखकले आगामी एक साताभित्र डाइभर्जन सहित विपदका कारण अवरुद्ध विपि राजमार्गमा सवारी चलाउने व्यवस्था हुने पनि बताएका छन्। अति भारी वर्षाका कारण आएको विपदबाट सबैभन्दा बढी क्षति भएको विपि राजमार्ग अस्थायी रूपमा सञ्चालनमा ल्याउने पनि उनले बताएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, असोज 11 र 12 गतेको वर्षाले वितण्डा मचाएको 2 हप्तापछि सरकारका मन्त्रीहरू निरीक्षणमा निस्किएका छन्। बाढी पहिरो र डुबानले वितण्डा मचाएको 2 हप्तापछि गृहमन्त्री रमेश लेखक प्रभावित क्षेत्रको निरीक्षणमा निस्किएका हुन्। विपदका बेला जनताका लागि काम नगरेको भन्दै सरकारको आलोचना समेत भएको थियो।
यही असोज 11 र 12 गते 2 दिन परेको अविरल वर्षाले देशभरको जनजीवन प्रभावित बन्यो। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका विभिन्न जिल्लामा बाढी, पहिरो र डुबानले वितण्ड नै मचायो। बाढी, पहिरो र डुबानले वितण्ड मचाएको 2 हप्ता पुग्ने लाग्दा समेत पीडित जनताले अझै राहतको श्वास फेर्न सकिरहेका छैनन्। सरकारका मन्त्रीहरू भने पीडित जनताको पीडामा मल्लम लगाउने नाममा बल्ल आएर प्रभावित क्षेत्रको अनुगमनमा निस्कन थालेका छन्। विपदका बेला काम गर्न नसकेको भन्दै चर्को आलोचना खेपिरहेका गृहमन्त्री रमेश लेखक प्रभावित क्षेत्रको अनुगमनका लागि सोमबार काभ्रेपलाञ्चोक जिल्लाको विभिन्न ठाउँमा पुगेका थिए। त्यस क्रममा उनले बाढी पहिरोबाट क्षतिग्रस्त पनौती नगरपालिका 12 भूमेडाँडा र बेथानचोक गाउँपालिका 4 चलालको निरीक्षण गरेका थिए। सोमबार काभ्रेपलाञ्चोकका विभिन्न क्षेत्र अनुगमन गरेका लेखकले मंगलबार भने सिन्धुली जिल्लाको प्रभावित क्षेत्रहरूमा निरीक्षण गरेका छन्। निरीक्षणका क्रममा बाढी पहिरोले अवरुद्ध विपि राजमार्ग एक हप्ताभित्र अस्थायी रूपमा सञ्चालनमा आउने गृहमन्त्री रमेश लेखकले बताएका छन्। सडक विभाग र सेनाले राजमार्ग खुलाउने कार्य गरिरहेको जानकारी दिँदै मन्त्री लेखकले अबको एक साताभित्र डाइभर्जन सहित विपदका कारण अवरुद्ध विपि राजमार्ग सवारी चलाउने व्यवस्था गरिने बताएका हुन्।
नेपाली सेनाका अधिकारीहरूले अति राम्रोसँग विषयवस्तु राख्नु भएको छ। सिन्धुली र रामेछापको प्रमुख जिल्ला अधिकारीजीहरूले सबै कुरा राख्नु भएको छ। अब जस्तो बोटको कुरा उठाउनु भएको छ, अनिलजी तपाईँ ठिक राख्नुहोस् है, बोट चाहिँ त तुरन्त तपाईँलाई उपलब्ध गराइनेछ। अरू के भन्नुभयो?
तिरपालहरू
भन्नुभएको छ। तिरपालहरू सकेसम्म चाहिँ त आजै पनि चाहिँ त
त्यही त आइ नै सकेको छ, मैले गाडीबाट
आइसकेको छ होइन, त्यो गर्नु। र चाहिँ त अरू पनि के समस्या भयो भने स्थानीय तहबाट समाधान गर्ने समस्या स्थानीय तहबाट गर्ने, प्रदेशले गर्ने प्रदेशले गर्ने, जिल्ला विपद व्यवस्थापनले गर्न सक्ने उसले गर्ने। अरू चाहिँ त्यो के भने सङ्घले के गर्नुपर्छ तपाईँहरू भन्नुहोला।
र एउटा अर्को कुरा चाहिँ यो पूर्ण क्षति भएको जुन घरहरू छ।
गृहमन्त्री लेखक मात्रै होइनन्, रक्षामन्त्री मानवीर राई पनि विपदको तहस नहस बनाएको ठाउँहरूको अनुगमनमा निस्किएका छन्। यस्तै विभिन्न दलका नेताहरूदेखि सांसदहरूसम्मले पनि बाढी, डुबान र पहिरो प्रभावित क्षेत्रको अनुगमन र निरीक्षण गरिरहेका छन्। सिन्धुली, सिन्धुपाल्चोक र ललितपुरको केही क्षेत्रमा गृहमन्त्री लेखकसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षामन्त्री मानवीर राई र प्रधान सेनापति अशोकराज सिग्देल सहितको टोली बाढी पहिरो प्रभावित क्षेत्रको अनुगमन गरिरहेको छ। तर वर्षाले वितण्ड मचाएको लामो समयपछि मन्त्रीहरू अनुगमनमा निस्किएको विषयमा भने चर्को आलोचना भइरहेको छ। हालैको बाढी पहिरोले काभ्रे पलाञ्चोकको 11,680 रोपनी क्षेत्रफलमा लगाएको बालीमा क्षति पुगेको छ। बाढी पहिरोले जिल्लाका 13वटै स्थानीय तहका उक्त क्षेत्रफलमा लगाइएको धान, मकै, आलु, तरकारी लगायत अन्य बालीमा क्षति पुगेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, यही असोज 11 र 12 गतेको भारी वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण यतिबेला देशका अधिकांश स्थानको जनजीवन अस्तव्यस्त रहेको छ। चाडबाडकै मुखमा गएको बाढी पहिरोले विभिन्न राजमार्गहरू तहस नहस भएका छन्, जसका कारण यात्रुहरूले शास्ति समेत खेप्नु परिरहेको छ। यता राजमार्गहरू अस्तव्यस्त भएपछि हवाई मार्ग प्रयोग गर्नेहरूको समेत भिड बढेको छ। तर यही मौका छोपेर एयरलाइन्सहरूले भने हवाई भाडा दोब्बर बनाएका छन्। यसैबीच फुलपातीका दिनसम्मको काठमाडौँ भएर हवा उड्ने न्यारो बढीको सबै टिकट बिक्री भइसकेका छन्। विपदको समयमा सहुलियत दिनुको साटो जनताको ढाड सेक्ने गरी भाडा बढाए पनि सरकार भने दौडधुपमा व्यस्त रहेको छ। यतिबेला सरकारको चौतर्फी आलोचना समेत भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, बाढी पहिरोको बेला सरकारले गरेको काम तपाईलाई कस्तो लाग्यो?
यो बाढी पहिरो आउने बेलामा यो सरकारको कामहरू एकदम गलत छ। अब बाढी पहिरो आउनुभन्दा अगाडि गर्नुपर्ने, अब बाढी पहिरो आउँछ अनि राहत बाँड्न थाल्छ, त्योभन्दा अगाडि सुरक्षित बसोबास गराउनु पर्ने, सुरक्षित ठाउँमा लैजानु पर्ने, अब त्यो काम गरेको छैन। अब थाहा छ खोलाको नदीको किनारमा मान्छेको गएर बस्ती बसेको छ।
अब बाढी पहिरोको विषयमा भन्नुपर्दाखेरि सरकारले जुन पूर्व तयारीको रूपमा अब योचोटिको पानी पर्ने सम्भावना भनेर पहिलेदेखि नै हाई अलर्टमा जारी गरेको अवस्थामा पनि सरकारले चाहिँ मेरो विचारमा चाहिँ सरकारले पूर्व तयारीमा ध्यान नदिए जस्तो लाग्छ। अब तीमाथि अब राजधानीलाई नै यति बढी प्रभावित पार्दाखेरि राजधानीभित्रका संयन्त्रहरू पनि राम्रोसँग परिचालित भएनन्।
आफूले गर्न नसके पनि अरूले गर्दाखेरि मलाई खुसी लाग्छ। यताउता कसैले गरिदियो भने आहा कति राम्रो गरेछ है जस्तो लाग्छ। आफूले त गर्न सकिँदैन, तर पनि अरूले गर्दा खुसी लाग्छ।
अब मान्छे अब त्यो ढलमा पसेर मरेको छ, यसलाई कसरी राम्रो काम भन्न सकिन्छ र? यो त लाजमर्दो भयो। त्यसको लागि चाहिँ हाम्रो देश नै अब विदेशहरूमा पनि अन्तर्राष्ट्रमा पनि नेपालको छवि चाहिँ यसले राम्रो दिँदैन। नेताहरू धेरै सुतेर बसे, राम्रो गरून् त्यही कामना छ।
अब सरकार यस्तै हो नेपालको, गर्नुपर्ने बेलामा गर्दैन। अहिले अब जुन बेला समस्या आइपऱ्यो, समस्या आएर क्षति गर्यो, त्यसपछि मात्रै आउँछ। अब अहिले आएर त्यो राहत दिएर केही कामै छैन। उनीहरूको लाखौँ करोडौँको रासनहरू सम्पत्तिहरू बगाइसक्यो। एक बोरा चामल, एक बोरा एक पोका नुनले दिएर पुग्दैन।
दर्शकवृन्द, यसअघि विपदका बेला सरकारले चासो नदेखाएको भन्दै चर्को आलोचना समेत भएको थियो। कंग्रेसका केही नेताहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने समेत बताएका थिए। विपदका बेला प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा बसेको भन्दै आलोचना भइरहेको छ। आलोचना धेरै भएपछि अहिले भने मन्त्रीहरूले चटक देखाउन सुरु गरेका छन्। राज्य संयन्त्रको रकम खर्चेर मन्त्रीहरू प्रभावित क्षेत्रमा अनुगमनमा निस्किएका हुन्। गृहमन्त्री नेतृत्वको अनुगमन टोलीले सिन्धुपाल्चोकको चौतारा र ललितपुरको महानकाल लगायतका बाढी प्रभावित क्षेत्रको पनि अवलोकन गरेका छन्। विपदको पीडालाई सम्बोधन गर्न सरकार लागि परेको बताउँदै गृहमन्त्री रमेश लेखकले जति सक्दो चाँडो यो समस्याबाट पार पाउन सबै एकजुट हुनुपर्नेमा पनि जोड दिएका छन्। हवस् त आजको लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।